सामाजिक सञ्जाल टिकटकमा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरलाइन्सको जहाज सम्पर्कविहीन भएको र अहिलेसम्म नभेटिएको दाबीसहितको एउटा पोस्ट भेटिएको छ। पोस्ट राजेश शाह नामक टिकटक अकाउन्टबाट पोस्ट गरिएको देखिन्छ, तर यसलाई रुजु गर्दा भ्रामक रहेको तथ्य फेला पर्यो। उक्त पोस्ट यो भिडियो तयार पार्दासम्म 90,000 भन्दा बढी पटक हेरिएको छ भने 2350 भन्दा बढी पटक लाइक र 92 भन्दा बढी पटक सेयर गरिएको छ। भिडियोलाई तथ्य जाँच गर्दा हामीले तारा एयरलाइन्सको आधिकारिक वेबसाइट, नागरिक उड्डयन प्राधिकरणका विज्ञप्तिहरू र विश्वसनीय समाचार स्रोतहरू जाँच गर्यौँ, तर हालै यस्तो घटना भएको जानकारी कतैबाट प्राप्त भएन। त्यसपछि हामीले भिडियोमा लेखिएको टेक्स्टलाई गुगलमा सर्च गर्यौँ। सर्च गर्दा बीबीसीमा लेखिएको एउटा समाचार फेला पर्यो। समाचार अनुसार मे 29 2022 अर्थात् 2079 जेठ 15 गते आइतबारका दिन भएको तारा एयरको ट्विन अटर विमान दुर्घटनासँग सम्बन्धित छ। उक्त विमान पोखराबाट जोमसोमका लागि उडेको 12 मिनेटपछि सम्पर्कविहीन भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार उक्त विमानमा चालक दलका 3 जना सहित 22 जना सवार थिए। यो विमानपछि मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका 2 मा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। यस दुर्घटनामा चालक दलका 3 सदस्य र 19 यात्रु गरी 22 जनाको ज्यान गएको थियो। खराब मौसमलाई दुर्घटनाको कारण मानिएको थियो। त्योभन्दा पहिला 24 फेब्रुअरी 2016 अर्थात् 2072 फागुन 12 गते बुधबारका दिन पनि तारा एयरको अर्को विमान पोखराबाट जोमसोम जाँदा म्याग्दी जिल्लाको दानागाउँ नजिकै दुर्घटनामा परेको थियो। यस दुर्घटनामा 23 जनाको ज्यान गएको थियो। तर वर्तमान समयमा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरलाइन्सको कुनै पनि विमान सम्पर्कविहीन भएको कुनै तथ्य फेला परेन। तारा एयरलाइन्स वा नागरिक उड्डयन प्राधिकरणले यसबारे कुनै आधिकारिक जानकारी दिएका छैनन्। कुनै पनि प्रमुख र विश्वसनीय समाचारले यस्तो घटनाको रिपोर्ट गरेका छैनन्। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरलाइन्सको सम्पर्कविहीन भएको छ भन्ने दाबी भ्रामक छ। सन् 2022 मे 29 मा भएको तारा एयरको विमान दुर्घटनासँग सम्बन्धित पुरानो जानकारीलाई वर्तमान घटनाका रूपमा प्रस्तुत गरी फैलाइएको पाइयो। हालसम्म तारा एयरलाइन्सको कुनै पनि विमान सम्पर्कविहीन भएको वा दुर्घटनामा परेको कुनै तथ्य फेला परेको छैन।